नमस्कार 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 नमस्कार। थोरै समय लिन चाहेँ है मैले तपाईँहरूको। हुन त अब धेरै बस्नको लागि हजुर उठिनुपर्छ।
हुन्छ हजुर, यहाँ बसेरै लिउँ नि त, उठिदिउँ। हस् धन्यवाद। ल बसौँ।
कष्ट दिएँ मलाई पाप नलागोस्।
म यहाँ बसौँ कि उता गएर बसौँ त?
ए राम, तिमी नर्कमा गएर बस।
यही सुन्नु थियो होइन?
थोरै समय हजुरहरूको लिन चाहेँ। अब धेरै समय लिएर पनि मैले तपाईँहरूसँग फिल्म बनाउने त होइन।
सही।
परिचयबाटै सुरु गरौँ है।
सुरु गरौँ त, सुरु गरौँ।
सुरुमा तपाईँबाट जाओस् न।
म चाहिँ दयाहाङ राई हजुर।
तपाईँलाई म राम्रोसँग चिन्दैछु।
हजुर।
ब्याक स्टेजमा एउटा केटोसँग दयाहाङ राईलाई नमस्ते गर्न लाउँछु भनेर 500 लिएको थिएँ।
ए तेरिका।
तपाईँ दयाहाङ राई होइन, तपाईँ त हाम्रो दयाहाङ दाई हो।
1500 भइसक्यो चार।
अब कविहरूको कमाइ नै यसरी हुन्छ नेपालमा। नमस्कार, म चाहिँ ककटेल कवि समर सरगम।
ओहो,
तपाईँले ककटेल कवि भनेर यो जिल्लामा भन्नुभयो भने सबैजना मेरो घरकाले मलाई चिन्छन्। ससुरालीमा चाहिँ त्यति चिन्दैनन् मलाई।
किन हौ?
बुढी पहिला गएपछि म ससुराली गएको छैन। वेदना देख्नुभयो मेरो। एकचोटि गएको थिएँ, बुढी पहिला गए पनि साली फकाएर ल्याउँछु भनेर। दुर्भाग्य के भयो भने साली नजन्माई सासू पनि पहिला जानुभएको रहेछ। दिपाको जीवनमा एउटा कविता लेखेको छु, सुनाऊ।
सुनाम सुनाम।
जसले जे जे भने पनि दिँदिनन् यिनले चासो, बिहानै उठो मेकअप पोतो सोफामा बसो हाँसो।
वाह वाह वाह।
अब के छ भन्दा अर्को चाहिँ यिनको राम्रो बानी कवितामै भनौँ है।
भनौँ भनौँ।
चुड्किला सुनाउँदा हाँसी दिन्छन्, चुड्किला सुनाउँदा हाँसी दिन्छन्, रिसाउँदिनन् भर्सक। चुड्किला सुनाउँदा हाँसी दिन्छन्, रिसाउँदिन भर्सक, पान खाएर थुकिदिएर रातै पार्छिन् दर्शक। यी दिपा छिन् नै यस्तै। अब मैले बचपनदेखि देखेको दिपा यस्तै थिइन्, अहिले पनि यस्तै छिन्। बुद्धि भाइ, तपाईँले दिपालाई कहिले भर्खरकी देख्नु भएको छ? यिनलाई भर्खरकै देख्दा पनि भर्खरकी छैन। दिपा यति धेरै सिनियर हुन्, दिपा यति धेरै सिनियर हुन् कि दिपाकी दिपा नै दिदी हुन्। धेरै पुरानी मान्छे। पृथ्वी नारायण शाह गोर्खाबाट काठमाडौँ आउँदा थानकोटमा त चुरोट बेच्थिन अरे। बुढेसकाल। तर जति बुढो भए पनि कलाका लागि उनले जीवनै दिइन्, पारिन् सबैलाई दङ्ग।
बुढी होला हौ।
राम्रो कुरामा पनि हुनुपर्छ।
वाह वाह वाह।
कलाका लागि जीवनै दिइन्, पारिन् सबैलाई दङ्ग, त्यागी प्रेमी उनी प्रेमको साथै रङ्ग। कलाका लागि जीवन दिइन्, पारिन् सबैलाई दङ्ग, त्यागी प्रेमी उनी प्रेमको साथै रङ्ग। फिल्म चलाउँछिन् केही नभनी, तर थुतुनो चलाउने अलिकति छैन ढङ्ग।
त्यो थुतुनो बिग्रेको उता अर्को सोमा हो क्या, चुल्ठे दाईको सोमा हो।
तिम्रो त यही सोमा बिग्रियो नि भर्खरै। म चाहिँ एकदमै राम्रो कवि हुँ भनेर कसैले मलाई भनेको छैन, मेरो गड फिलिङ्स।
हजुर।
एकचोटि के भयो भने कविताको मेहफिलमा मैले कविता सुनाउँदै गर्दाखेरि सबै दर्शकहरूले मलाई उठेर ताली बजाउनु भयो। त्यो देखेर मेरो गर्वले गालो फुलो।
कसरी हौ?
दर्शकले मुखमा ताली बजाउनु भएको थियो महोदय। त्यो दिन मैले थाहा पाएँ एक हातले पनि मजाले ताली बजाउन मिल्ने रहेछ। अब म कवि हुनुमा चाहिँ के छ भने मेरो परिवारको सबैजना पढाइ लेखाइमा लिप्त हुनुहुन्थ्यो।
हजुर हजुर,
मेरो हजुरआमा त प्रौढ शिक्षा पढ्दाखेरि नै बित्नुभयो।
किन त?
क ख ग घ पढ्दाखेरि घाँटीमा अड अड्केर बित्नुभयो। तपाईँहरू त जारीबाट है।
जारी दुईबाट कविवर।
जारी चलचित्रलाई हाम्रो उपेन्द्र सुब्बाले बनाउनु भएको थियो। पहिलो जारी आएको पनि कैयन वर्ष भयो। अहिलेको जारीमा पनि उपेन्द्र सुब्बै हुनुहुन्छ कि उहाँ अधिकृत हुनुभयो?
अहिले पनि प्रमोसन भएको छैन, सुब्बै हुनुहुन्छ।
नेपालको सरकारी जागिरमा प्रमोसन धेरै ढिलो हुन्छ, पेलेन भने। उपेन्द्र सुब्बा आदरणीय चाहिँ उहाँ मेरो गुरु हुनुहुन्छ। मैले उहाँलाई हेरेर कविता लेखेको थिएँ। भयो के भने उहाँले कपाल पाल्नु भएको रहेछ, मैले पछाडिबाट हेर्दा केटी जस्तो देखेँ, कविता लेखेँ।
केटी जस्तो?
अगाडि भएर हेर्दाखेरि चाहिँ उहाँ दारी फुलेको बुढो हुनुहुँदो रहेछ। मैले पहिलोचोटि लेखेको चाहिँ 12 वर्षको हुँदा हो।
के लेख्नुभयो?
नाम लेखेको थिएँ,
कहाँ कहाँ त कहाँ?
कपीमा लेखेको थिएँ भण्डारी। मैले नाम लेखेको थिएँ समर सरगम भनेर। बुवाले त मलाई कतले काइलो भन्नुहुन्थ्यो। दोस्रो चोटि मैले 16 वर्षको उमेर हुँदा लेखेँ, उदारो लेखेँ कविवर।
के लेख्नुभयो? कहाँ लेख्नुभयो त उधारो?
दारी काट्ने पैसो थिएन, बिलेट किन्न गएँ अनि उधारोमा बिलेट लिएर आएँ। दुर्भाग्य के भयो भने बुवाले तेरो भुत्ला आएको छैन कान्छा भनेर त्यो बिलेटले खसीको भुत्ला काटिदिनु भयो। तेस्रो चोटि मैले फेरि 18 कटेपछि लेखेँ।
के लेख्नुभयो?
त्यो 18+ हो, सुनाउनु मिल्दैन।
यो फ्यामिली सो हो कविवर।
अघिल्ला एपिसोडहरू हेर्दा त त्यस्तो लाग्दैन।
कसलाई? कविवरलाई?
ओहो, मेरो दिन बनाइदिनु भयो तपाईँले। साह्रै राम्रो, साह्रै राम्रो। सेन्ट राम्रो लाउने गर काखी गनायो।
त्यो फुलै फिर्ता लिन मन लाग्यो।
होइन, यो त गनाएको छैन
त्यो मैले दिएको फुल होइन, त्यो मेरो भुल हो।
मरी। अनि तपाईँ त बुद्धि होइन?
हो,
बुद्धि हो भने एउटा कविता सुनाउनुहोस्।
एउटा कविता
हुन त बुद्धि पर्नुभयो, उहाँले कविलाई पोइट होइन होइट भन्नुहुन्छ।
उपेन्द्र दाईकै कविता याद आयो। अचानक बाटोमा भेटिनु, तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्र थियो।
आहा आहा, चोरेर राम्रो भन्नुहुँदो रहेछ।
चोर्न त म तपाईँ जतिकै हो नि।
चोर चोर दाजुभाइको अनुहार पनि मिल्ने है।
हे प्रभु,
बुद्धिजी, तपाईँका लागि भनेर एकजना मेरो प्रेमिकाले स्पेसल क्वेसन पठाउनु भएको छ।
हजुर
म तपाईँलाई त्यो हेरेरै सोध्छु है, ध्यान दिएर सुन्नुहोला।
लु त दिएँ।
What is the most peculiar occurrence unfolding in your life these days? उहाँले बुझ्नुहुन्छ होला, एन्सर दिनुहोस् कविवर।
Because
हाम्रो बुद्धि तामाङजीको इङ्ग्लिस यति राम्रो छ, यति राम्रो छ, उहाँलाई कसैले फर्निचरको स्पेलिङ सोध्यो भने उहाँले सिधै टेबल बनाइदिनुहुन्छ। तर जीवनमा आफ्नो भाषा जानु भने पुग्छ, अङ्ग्रेजी जानिरहनु पर्दैन। उहाँको लागि जोरदार ताली। दयाजी सेवारो है, तपाईँलाई कविता कतिको मनपर्छ?
चिनजान छैन मेरो।
देख्नुभयो त मान्यवरहरू, घरमा बुढी हुनुको डर। कविता मनपर्छ पनि भन्न सक्नु भएन। बेलुका फेरि घर गएपछि उहाँको गजल निक्लिन सक्छ।
राम्रो।
अनि दयाजी, तपाईँले त्यो एउटा फिल्म खेल्नु भएको थियो दुखी आत्मा भन्ने।
हजुर, जरुर जरुर।
त्यसमा त्यो तपाईँको जुन प्रब्लम थियो त्यो दबाई खाएपछि ठिक भयो?
ढुक्क हुनुहोस्, तपाईँको पनि समस्या समाधान हुन्छ।
यो कथा त इन्सपायर बाई यताबाट।
त्यो दबाई हाम्रो भण्डारीलाई पनि दिनु पर्यो, उसको पर्फर्मेन्स राम्रो नभएर सो उठ्नै सकेको छैन।
ए
If you know it, you know it.
मार्यो मार्यो।
साँच्ची त्यो दुखी आत्मा भन्ने फिल्म खेल्दा त तपाईँ झन्नै मर्नु भएको अरे। त्यो सुटिङको क्रममा ठुलै भैँसलो गएको थियो अरे है? होइन होइन, गएको थियो, गएको थियो। यदि भैँसलो नगएको भए त्यो रोकेर राखेको गाडी कसरी हलियो?
ए गाह्रो भयो कविवर।
उहाँको मैले अर्को फिल्म पनि हेरेको थिएँ, त्यो नाङ्गो गाउँ भन्ने। दयाजी, मैले कत्रो आश बोकेर हलमा गएको थिएँ, तर तपाईँले त ब्लर गरिदिनु भयो। तपाईँले आफ्नो गोप्य अङ्ग नदेखियोस् भनेर ब्लर त गर्नुभयो, तर तपाईँको भुँडी देखेर मान्छे लजाए।
मरे म आज।
दाइले त्यति बेला फिल्म हेरेपछि ए ठुलो भएछ भनेर अहिले घटाउनु भएको छ, त्यो देखेर इन्सपायर भयो।
हो नि, त्यत्तिकै भएको भए त यहाँसम्म ब्लर गर्नु पर्थ्यो। तर दयाजीको राम्रो पक्ष भनेको चाहिँ उहाँले नेपालको अर्ग्यानिक फिल्मलाई प्रमोट गर्नका लागि ठुलो रोल खेल्नु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना र धन्यवाद। मेरुनाजी, कागजै पट्याउन आउनुभएको हो त यहाँ?
मलाई एकदम धेरै गर्मी हुन्छ कि।
गर्मी हुन्छ तपाईँलाई, म हट भएर त होइन होला। अब तपाईँलाई त म के भनौँ र खै, एउटा सायरी छ कसैलाई नसुनाएको, एउटा सायरी छ कसैलाई नसुनाएको, एउटा कविता छ कहिल्यै नलेखेको, एउटा कथा छ कसैलाई नसुनाएको। सुनाउन त मन छ मनको एकान्त शून्यता तिमीलाई, तर एउटा साइत छ मुला कहिल्यै नजुरेको। घरिभरि म नराम्रो कविता पनि भन्छु है। ल कविवरहरू, अब म निक्लिनु पर्ने हुन्छ है। लास्टमा एउटा अर्को कविता सुन्ने हो, इन्ट्रेस्टिङ छ त्यो। भण्डारी तिमी त झन् खुसी नै हुन्छौ।
ल भनौँ नि त, भन्नु।
जङ्गलको राजा एमेजोन, एमेजोनको राजा एनाकोन्डा। जङ्गलको राजा एमेजोन, एमेजोनको राजा एनाकोन्डा। नेपाली चलचित्रमा दयाहाङ राई, साउथको चलचित्रमा विजय देवरकोन्डा।
जङ्गलको राजा, सुनौ है, सुनौ है, जङ्गलको राजा एमेजोन, एमेजोनको राजा एनाकोन्डा, नेपाली चलचित्रमा दयाहाङ राई, साउथको चलचित्रमा विजय देवरकोन्डा। साधन त जति पनि छन् संसारमा, तर मलाई मनपर्छ मेरो आफ्नै होन्डा।
को कविवर, यसमा त ताली मात्रै आयो, दर्शक हाँसेनन्।
यसमा दर्शक हाँस्नु पर्दैन, स्पोन्सर हाँसिरहेछ। कहिलेकाहीँ स्पोन्सर हाँसो भने 5 वर्ष टिकिन्छ बाबु। तपाईँको लागि पनि एउटा मैले लेखेको थिएँ।
सम्झाइदिएँ नि तपाईँले।
खोलाको किनारमा उनले सुतेर भनिन् हेलो समर। खोलाको किनारमा जब उनले सुतेर भनिन् हेलो समर, त्यो दिनदेखि मेरो दिन लामो भो, रात छोटो भो। मेरो गर्मीले म गर्मिएँ, मलाई मनपर्ने खानेकुरा त आइसक्रिम पो भएछ।
यो कस्तो कविता हो यो? के कविता हो यो कविवर?
यो समरको कविता हो। मेरो मनपर्ने खानेकुरा त आइसक्रिम पो भएछ। जब उनले समर भनिन्, म समरको त भ्याकेसन पो भएछ।
ए
अब चाहिँ म निक्लिनुपर्छ, सो चलाउने जिम्मा मैले मात्रै लिएर हुँदैन है।
हजुर।
ल, धेरै धेरै धन्यवाद आइदिनु भयो। तपाईँहरूको जारी सिजन बाई सिजन जारी रहोस्। धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि।